सम्पूर्णमा नमस्कार। म यतिखेर दुबईमा छु। दुबईमा यो रोडको दृश्य तपाईहरुलाई मैले देखाइराखेको छु। यतिखेर म बर दुबई भन्ने ठाउँमा छु, बर दुबईको आसपासमा। अनि बर दुबईको आसपासमा रहेर केही भिडियोहरू मैले बनाइराखेको छु। यो भिडियो बनाउनुको कारण चाहिँ यहाँ भएको विकास र यहाँ भएको राम्रो पक्षहरूलाई एक दुईवटा शब्द बोल्न मन लागेको कारणले गर्दाखेरि म यो भिडियो बनाइराखेको छु। र यो भिडियो चाहिँ बडो सन्देशमूलक हुनेछ। र यो भिडियो जो दुबई आउनुभएको छैन, दुबईको यसो घरहरू रोडहरू पनि हेर्ने मौका हुनेछ यो मेरो युट्युब च्यानलबाट पनि। विशेष गरी दुबई चाहिँ एउटा यस्तो राम्रो देश र यति सफा देश र यति अनुशासित, एकदमै अनुशासित देश रहेछ। म दुबईमा जब आएँ, दुबईमा आएर यहाँको यसो हेरेँ, एउटा म दृश्य देखाउँछु तपाईहरुलाई। यहाँनिर चाहिँ गाडी देख्नुहुन्छ, गाडी सँगसँगै यो गाडीको छेउमा मानिसहरू यहाँ बाटो कुरेर बसिरहेका छन्। यहाँ लेन लाइन देख्नुहुन्छ, गाडी आइराखेको छ। यहाँ साइड बत्तीहरू पनि देख्नुहुन्छ यहाँ। अब यो यतापट्टि बत्ती नबलिएसम्म यहाँ हिँड्न पाउँदैन, जहाँ पाए त्यहाँबाट बाटो काट्न पाउँदैन। जहाँ पाए त्यहाँबाट बाटो काटेमा यहाँ चाहिँ फाइन तिर्नुपर्छ। अनि यो बत्ती नबलिकन यो लेन लाइन क्रस गर्यो भने पनि, लेन लाइनलाई कुनै पनि मान्यता दिएन भने पनि यहाँ चाहिँ कर तिर्नुपर्छ पैदल यात्रीहरूले। सँगै यो गाडीको हामीले यो रोडलाई हेर्छौँ, गाडीहरू हिँडिराखेको छ, यहाँ तलबाट पनि हिँडिराखेको छ, माथिबाट पनि हिँडिराखेको छ, यहाँ सबै कुराहरू। अर्को राम्रो कुरा चाहिँ यहाँ हेर्न सकिन्छ कि गाडीको रोडहरूमा पनि ठाउँ ठाउँमा पार्किङहरू बनाइदिएको के। यहाँ देख्नुहोस्, यहाँ एउटा बाइक पार्किङ भइराखेको छ, दुईटा पार्किङ। यहाँ यस्तो रोडहरू छ, गाडीहरू कुरिराखेको छ, तर पनि यहाँ रोडको साइड साइडमा पनि पार्किङहरू बनाइदिएको कुरा। अझै यहाँ हेरौँ है त, अझै तल म तपाईँलाई देखाउँछु। यहाँनिर तपाईँले हेर्नुभयो भने माथिबाट पनि गाडी गुडिराखेको छ अनि तल पनि रोड छ, तर त्यो रोडको साइडहरूमा यसरी पार्किङ बनाइदिएको छ सरकारले नि। यहाँ चाहिँ पार्किङ एकै ठाउँ जाम नहोस्। अब कोही मानिसहरू यहाँ चाहिँ कम्पनीमा काम होला, अफिसमा काम होला, तर उनीहरूलाई यहाँ गाडी राख्नको लागि यो पुलकै मुनिबाट हेर्नु यति राम्रो सुरक्षित ठाउँहरू बनाइदिएको सरकारले बनाइदिएको छ। अनि यो ठाउँ ठाउँमा अलिकति ठाउँ भयो कि त थोरै ठाउँमा गार्डन बनाइदिइहाल्ने, राम्रो पार्कहरू बनाइदिइहाल्ने। एकदमै यो चाहिँ टुरिस्टहरू आउने ठाउँ, सानो सानो टापुहरूलाई पनि बडो मिलाएर बनाएको, एकदमै रमणीय बनाएको, बसौँ बसौँ लाग्दो, एकदमै असल बनाएको। त्यति मात्रै होइन, यहाँ चाहिँ यसरी रोडहरूमा जहाँ पाए त्यहाँ फोहोर गर्न पाउँदैन, थुक्न पाउँदैन, जहाँ पाए त्यहाँ हिँड्न पाउँदैन। यहाँ हिँड्न नमिल्ने एरियाहरू, हिँड्न पैदल यात्री गर्ने एरियाहरू, यो सबै एरिया छुट्याएको छ। र यहाँको नियमलाई कानुनलाई हामीले हेऱ्यौँ भने यस्तो स्ट्रिक्ट छ, पाइला पाइलामा हामी कहाँ छौँ, कहाँ बसेका छौँ, यी सबै कुराहरू थाहा हुन्छ। र अर्को राम्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यहाँ जुन रक्सी खाने मान्छेहरूको लागि पनि लाइसेन्स, रक्सी खाने मान्छेले पनि लाइसेन्स हुनुपर्ने। पहिले पहिलेको समयमा चाहिँ रक्सी खानको लागि 20 वर्ष 21 वर्षभन्दा माथि पुग्नुपर्ने, रक्सी खाने लाइसेन्स बनाउनु पर्ने, मिनिमम कमाइ कति छ भनेर त्यो सबै सोध्थ्यो भने अहिले भर्खरको समयमा चाहिँ अब 18 वर्षदेखि माथि उनीहरूले रक्सी खान पाए, तर रक्सी खानेहरूको लागि पनि उनीहरूले लाइसेन्स लिनुपर्ने, रक्सी किन्नको लागि लाइन बस्नुपर्ने र त्यो जहाँ पाए त्यहाँ खान नपाउने, जहाँ पाए त्यहाँ बेच्न नपाउने, यस्तो खालको प्रावधान रहेछ यहाँ चाहिँ। रक्सी खाएर हो हल्ला गर्न नपाउने, यदि हो हल्ला गरिहालेको खण्डमा चाहिँ फेरि त्यहाँ यहाँ चाहिँ जेल गइहाल्न पर्ने, यस्तो खालको नियमका एकदमै सबै कुराहरू, गाडी, बाइक, बाटो काट्ने, गाडीको यहाँ हिँड्दा बस्दा सबै कुराको बडो राम्रो व्यवस्थाहरू गरिएको हामी यहाँ देख्दछौँ। दुबई एकदमै राम्रो छ सबै कुराहरू, तर एउटै कुरा हो, यहाँ जति पनि श्रम गरेर काम गर्न आउनुहुन्छ, श्रम नेपाल सरकारको नियमअनुसार श्रम गरेर आउनेहरूको लागि स्यालेरी एकदमै कम छ। तर जो मानिसहरू यहाँ भिजिट भिसामा आउँछन्, भिजिट भिसामा आउनेहरूले चाहिँ काम खोजेर गर्दो रहेछन् है। अलिकति पढे लेखेको मान्छेहरू छन् भने चाहिँ आफै काम खोजेर गर्ने, भिसा थपेर बस्न मिल्ने, थुप्रै कुराहरू रहेछ यहाँ। तर त्यो चाहिँ असुरक्षित हो। भिजिट भिसामा आउनु भनेको चाहिँ एकदमै असुरक्षित हो। अब श्रम गरेर बकाइदा यहाँको सरकार र त्यहाँको सरकारको सम्झौतामा आउनु चाहिँ सुरक्षित हो र त्यो तरिकाले आउँदा एकदमै कम स्यालेरी छ यहाँ। अनि यहाँ चाहिँ कल कारखाना कम्पनीहरू अनि कन्स्ट्रक्सन लाइनहरूको कामहरू प्रशस्तै गरी हुँदो रहेछ यो ठाउँमा। हामी यहाँ देख्छौँ यो कन्स्ट्रक्सन लाइनहरूको काम भइराखेको छ। एकदमै राम्रो राम्रो ठाउँहरू छ है घुम्नको लागि पनि। यति सुन्दरता, यति राम्रो ठाउँहरू छ दुबईमा। तर दुबईमा एउटै कुरा कमजोरी भनेको चाहिँ यहाँ काम गर्ने श्रमिक जुन श्रम भएर नेपालबाट आउँछन् उनीहरूको चाहिँ श्रम ज्याला कम छ र यहाँको सरकारले यति श्रम गरेर आउने कामदारहरूको पनि अलिकति स्यालेरी बढाइदियो भने एकदमै राम्रो हुन्छ, यो देश अझै राम्रो हुनेछ। मेरो चाहना चाहिँ यहाँ बस्नको लागि, फ्यामिली लिएर बस्नको लागि, बिजनेस गर्नको लागि, व्यापारहरू गर्नको लागि नि एकदमै राम्रो छ। यहाँ चोर लाग्दैन, फटाहरू लाग्दैन। यहाँ चाहिँ कुनै पनि त्यस्तो ठुलो दुर्घटना हुँदैन, जुलुस झगडा हुँदैन। अनि यहाँको राजा पनि कति सिम्पल तरिकाले क्या, जनता जस्तै साधारण तरिकाले हिँड्ने डुल्ने, त्यस्तो खालको देश, एकदम स्वतन्त्र देश, एकदमै आनन्दको देश दुबईलाई हामी देख्न सक्छौँ। यो दुबई देशमा यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने सजिलो यो दुबई काम गर्ने ट्राभलहरूलाई यसो हामीले भन्यौँ भने हामी टुरिस्ट भिसामा आउन सकिन्छ। टुरिस्ट भिसामा आएर घुमघाम गर्न सकिन्छ। तर अब यहीँ बस्न चाहिँ सोच्नुपर्छ, यहीँ बस्न यहीँ काम गर्न चाहिँ अलिक कठिन छ। धन्यवाद होस् सबै कुराको लागि। र यतिखेर यो मैले भिडियो लिइराखेको चाहिँ यो 2081 साल वैशाख महिना, यो अन्तिम वैशाख अन्तिममा छु म अहिले यहाँ। म पनि दुबई भिजिट भिसामा घुम्नको लागि आएको हो। म मात्रै 10 दिन बसेर नेपाल फर्कँदैछु। यहाँको सबै कुरा त मलाई थाहा छैन, तर मैले जति यहाँ थाहा भएको हिँड्दा, यहाँको 10 दिन बस्दाखेरिको, मैले केही समय अगाडि सुन्दाखेरिको त्यो सबै कुराहरू हेर्दा दुबई साँच्चै नै एउटा रमणीय र एकदम रमाइलो ठाउँ रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै परमप्रभु भलाको परमेश्वर हुनुहुन्छ। असम्भव कुनै पनि कुराहरू छैन। भजन सङ्ग्रह 24 परमप्रभुको वचनमा लेखिएको छ, पृथ्वी र त्यसमा भएका जे जति कुराहरू छन् सबै परमप्रभुकै हो, सब थोक परमप्रभुको हो। तर परमप्रभुले भजन सङ्ग्रह 115:16 हेऱ्यौँ भने त्यो सबै पृथ्वीका यावत थोकहरू चाहिँ परमप्रभुले मानिस जातिलाई दिनुभएको छ। अनि मानिसले आफ्नो ज्ञानमा, बुद्धिमा र परमेश्वरबाट आएको ज्ञानमा, बुद्धिमा उनीहरूले आफ्नो इच्छा लाग्दो, आफ्नो रहर लाग्दो सबै कुराहरू बनाएका छन्। साँच्चै नै दुबईमा पनि हामीले हेर्छौँ भने असम्भव चाहिँ छैन है यो पृथ्वीमा भने जस्तो देखिन्छ। कतिवटा कुराहरू हेर्दाखेरि अलिकति हामीले अगाडि हेऱ्यौँ भने दुबईको एउटा अग्लो टावर, यो चाहिँ संसारकै सबैभन्दा पनि अग्लो टावर भन्दो रहेछन् यो टावरलाई। अहिले यो टावर हामी देख्दछौँ। यो टावरलाई यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टावर यति अग्लो छ है। यो पनि बर्ड दुबईकै छेउमा पर्दो रहेछ। अनि यहाँको सबै कुराहरू हेऱ्यो भने पृथ्वीमा कतिवटा कुराहरू चाहिँ असम्भव भएका कुराहरू पनि सम्भव हुँदो रहेछ है भन्ने कुराहरू चाहिँ त्यो उत्साह र त्यो आशाको कुराहरू चाहिँ हामीले दुबईमा देख्छौँ। पनि मेहनत गर्ने धेरै नेपालीहरूलाई मैले भेटेँ, देखेँ। अनि नेपालीहरूको बिजनेस, नेपालीहरू यति माथिल्लो स्तरमा, यति आनन्दको ठाउँहरूमा नेपालीहरू चाहिँ हुनुभएको देख्दा मलाई एकदम खुसी लाग्यो। अनि नेपालीहरू जहाँ बसे पनि एकदमै उच्च शिर बनाएर बस्नुभएको छ। यहाँ पनि नेपालीहरू एकदमै राम्रोसँग बस्नुभएको छ। कति दुःख कष्टमा पनि हुनुहुन्छ होला है, कति पीडामा पनि हुनुहुन्छ होला, तर यहाँको सुन्दरताले, यहाँको कानुनले, यहाँको नियमले मानिसलाई चाहिँ शान्ति दिने खालको, आनन्द दिने खालको छ। शान्ति र आनन्द दिने खालको र एकदमै जुलुस नहुने, झगडा नहुने है, कुनै पनि त्यस्तो हो हल्ला नहुने, काटमार नहुने, चोर फटा डाका नहुने त्यस्तो देश क्या, आनन्दको देश। एकदमै एकदमै बस्नलाई, फ्यामिली बस्नलाई, बिजनेस कति सुरक्षित देश क्या, कति आनन्दको देश रहेछ। अनि यहाँ चाहिँ गर्मीमा चाहिँ अलिकति बढी गर्मी हुँदो रहेछ। यतिखेरको यो समय चाहिँ एकदमै जाडो पनि छैन, गर्मी पनि छैन, एकदम ठिक्क टाइमको समय रहेछ, ठिक्क टाइम भएको यो समय रहेछ यतिखेर चाहिँ। तर गर्मीमा चाहिँ एकदमै गर्मी यहाँ।
एकदमै त्यो आगोको राप आए जस्तो है तातो हुन्छ भनेर यहाँ बस्ने दाजुभाइहरूले भन्नुभएको छ। अनि एकदमै गर्मीमा चाहिँ धेरै गर्मी हुन्छ भनेर। तर यहाँबाट साउदी पनि एकदम नजिक, बहराइन नजिक, कुवेत पनि नजिक, एकदमै नजिक रहेछ। अनि सबै देश जानको लागि पनि एकदम सेन्टर पोइन्ट जस्तै रहेछ दुबई चाहिँ। दुबई एकदमै रमाइलो ठाउँ, आशिषमय ठाउँ रहेछ। अनि भजन सङ्ग्रह 23 अनुसार, भजन सङ्ग्रह 115 को 16 अनुसार साँच्चै नै परमप्रभुले आशिष दिनुभएको ठाउँ रहेछ। अनि यहाँको एकदमै म गएको ठाउँ चाहिँ एकदमै त्यो एउटा गार्डनको नाम मिराकल गार्डन, संसारकै सबैभन्दा पनि असल राम्रो फुलबारी भएको ठाउँ एकदमै त्यो भयो। अर्को चाहिँ यो बुर्ज खलिफा, यो एकदम अग्लो टावर, यो ठाउँतिर घुमियो। अनि समुद्रहरूतिर एकदमै यताको वरिपरि रमणीय ठाउँहरू वरिपरि देख्यो भने स्टेट स्टेटमा, ठाउँ ठाउँमा अलिकति पर अलिकति वर जहाँ पनि घुम्ने ठाउँहरू, रमाइलो ठाउँहरू, आनन्दमय ठाउँहरू, त्यस्तै बजारको एरियाहरू, गाडी किनबेचको एरियाहरू, सबैको एरिया छुट्याएको के यहाँ कम्पनीको एरियाहरू ट्याक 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 एरिया छुट्याएको। त्यति मात्रै होइन, चर्च पनि यहाँ चाहिँ चर्चको एरिया अनि हिन्दूहरूको एरिया पनि छुट्याइदिएको क्या, आफ्नो आफ्नो एरियाहरू छुट्याइदिएको। अनि कहाँ चर्च राख्न मिल्छ, कहाँ राख्न मिल्दैन, यो कुराहरू पनि यहाँ चाहिँ छुट्याइदिएको छ क्या। कहाँ हिन्दूहरू चाहिँ यहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ, क्रिस्चियनहरू, यो पनि सबै एरियाहरू टक टक छुट्याइदिएको क्या। त्यो के अरे क्रिस्चियनहरूको लागि चर्च, हिन्दूहरूको लागि चाहिँ एकदमै त्यो प्रार्थनाको मन्दिरहरू पनि बनाइदिएको सरकारले। कोही कतै पनि नहोस् भनेर पक्षपात रहित, यदि ज्ञान वर्गको कुरा गर्छन् भने साधारण मानिसको पनि कुरा सुन्ने कि यहाँको सरकारले चाहिँ भन्ने कुरा मैले सुने। यति फाइदाजनक र भलाइको कुराहरू छ भने चाहिँ एउटा बाटोमा हिँडिरहेको मानिसहरूले पनि बोल्यो भने क्या असल कुरा रहेछन्, त्यो कुरालाई पनि लागू गर्ने कि यहाँको सरकारको नीति चाहिँ यो रहेछ। अब घाम हुन्छ यहाँ बाटोमा हिँड्दाखेरि, तर बाटोमा हिँड्दाखेरि घाम नहोस् जनतालाई भनेर माथिबाट त्यो छारीहरू पनि लगाइदिएको कतिवटा बाटोहरूमा चाहिँ हामीले यहाँ देख्यौँ, मैले देखेँ। साँच्चै नै यो दुबई आशिषमय ठाउँ, राम्रो ठाउँ छ। अनि यहाँको सरकारले सबै जनताहरूलाई मिलाएर राख्नुभएको। अनि यो देशमा चाहिँ मुस्लिम सँगसँगै इन्डियन, पाकिस्तान, नेपाली, इन्डोनेसिया, धेरै देशका मान्छेहरू यो ठाउँमा चाहिँ बसोबास गर्नुहुँदो रहेछ। अनि एकदमै सबै हेऱ्यो भने बडो शान्तिमय मानिसहरू, यहाँको नियमले, यहाँको कानुनले नै मान्छेलाई शान्तिमय बनाएको छ, यहाँको सबै कुराले नै मान्छेलाई शान्तिमय बनाएको रहेछ। यो सबै कुरा घुम्ने अवसर पाइयो, परमेश्वरलाई धन्यवाद भएको होस्। यो अवसर मलाई दिनुभयो परमेश्वरले, यो देश आएर घुम्ने, यसरी हेर्ने। धन्यवाद, धन्यवाद परमेश्वरलाई। जतिजनाले यो भिडियो हेरेर, तपाईँले नि दुबईलाई हेरेर, एकदमै के अरे दुबईलाई हेरेर चित्त बुझाउनु हुनेछ यो भिडियोबाट भनेर म विश्वास गर्छु। धन्यवाद सबैजनालाई। जय मसीह।